अनि त्यस पश्चात तल आएर चाहिँ हेर्दै गर्दाखेरि चाहिँ नि 11मा चाहिँ भन्दो रहेछ, तब प्रभुले तिनलाई भन्नुभयो, उठ र सिधा नामक गल्लीमा जाऊ र त्यहाँ यहूदाको घरमा सावल नाउँ भएको टार्सस निवासीलाई खोज, किनकि तिनी प्रार्थना गरिरहेका छन् अरे। हामी सबले भन्छ आमेन। हिजोसम्म त म एकदमै घमण्डले फुल्लेको थिएँ, हिजोसम्म त यो दृष्टिले हेरेर दुनियाँलाई सताइरहेको थिएँ, तर अन्धो भयो। अब के गर्ने, गाह्रो छ, गाह्रो भयो उसलाई। तर हननियालाई चाहिँ परम प्रभु परमेश्वरले भन्नुहुन्छ, उठ, टार्ससको सावल, टार्सस निवासी, अर्थात् टार्ससको सावल चाहिँ एउटा सिधा नामक गरेको एउटा यहूदाको घरमा प्रार्थना गरिरहेको छ, प्रार्थना गरिरहेको छ। अब गएर त्यसलाई यो भन्, अनि तिनले दर्शनमा हननिया नाउँ भएका एकजना मानिस भित्र आएर तिनले दृष्टि पाउन् भनेर आफूमाथि उनका हात राखेका देखेका छन्। फेरि दर्शन पनि पाएछ। हामी सबले भन्छ आमेन भन्नु न, हालेलुया। कसले देख्दैछ? सावलले देख्दैछ, जो चाहिँ ख्रिस्टनलाई, प्रभुका जनहरूलाई सताउनका लागि, समस्यामा पार्नका लागि गएका मानिस दमिश्कमा चाहिँ प्रभुसँग चाहिँ इन्काउन्टर भयो। इन्काउन्टर भएपछि, मुठभेड भएपछि त त्यो व्यक्तिको आँखा त बन्द भयो अरे। बन्द भएको आँखाले प्रार्थना गर्दैछ फेरि, प्रभु यदि मेरो यो आँखा खोल्यो भने, त्यो चाहिँ लेखेको छैन, नपढ्नुहोस् फेरि, यदि मेरो त्यो आँखा खोल्यो भने चाहिँ नि प्रभु, अब चाहिँ म तपाईँकै सेवा गर्छु। सायद अनेकौँ कुरा भन्यो होला उसले, अनेकौँ कुरा भन्यो उसले, निश्चय नै भन्यो। तर हननिया पो आमामा, एउटा साधारण भन्दा पनि साधारण मान्छेलाई परमेश्वरले किन युज गर्नुभयो? हननिया चेला होइन नि, हननिया चेला होइन, तर ईश्वर भक्ति चाहिँ थियो। फेरि ईश्वरसँग डराउने व्यक्ति चाहिँ थियो। तर हननियालाई दर्शन, अब हननियालाई पनि प्रभुले भन्दैछ, फेरि टार्ससको सावलले पनि हननिया नै गएर प्रार्थना गरेको देख्दैछ, फेरि टाउकोमा हात राखिदिएको देख्दैछ, दर्शन पनि देख्दैछ, उसले प्रार्थना पनि गर्दैछ। मलाई यस्तो लाग्छ अब नेपाल प्रेम मिनिस्ट्रीलाई ठुलो एउटा चुनौती पनि छ, एउटा च्यालेन्जिङको कुराहरू छ। तर यो नेपाल प्रेम मिनिस्ट्रीलाई धेरै अप्स एन्ड डाउन अनि धेरैवटा अब्सटेकलहरू, धेरैवटा परिस्थितिहरूको बिचबाट भएर जाँदै गर्दा धेरैवटा गाह्रोपन कुराहरू आयो। तर म विश्वास गर्छु नेपाल प्रेम मिनिस्ट्रीको लागि परमप्रभु परमेश्वरले सबै कुरा मिलाइसक्नु भएको छ, देखिसक्नु भएको छ। अब यो प्रेम मिनिस्ट्रीबाट गरेको प्रार्थनाले आश्चर्य र अचम्मको काम अब हुँदैछ। तर आश्चर्यको काम हुनुभन्दा पहिला तपाईँ अनि म चाहिँ व्यक्तिगत प्रभुसँग चाहिँ इन्काउन्टर चाहिँ भएको हुनुपर्छ, मुठभेड भएको हुनुपर्छ। अनि यति मात्र भनेको रहेछ कि हननिया आएर प्रार्थना गरेको देखे अरे, टाउकोमा हात राखेको पनि देखे अरे। 18मा पढौँ त, 17मा पढिदिउँ पहिला। तब हननिया गएर त्यस घरभित्र पसे र तिनीमाथि आफ्ना हात राखेर भने, भाइ सावल, जुन प्रभु येशू तिमी आइरहेका बाटोमा तिमी कहाँ देखा पर्नु भएको थियो, उहाँले नै तिमीले दृष्टि पाऊ र तिमीले पवित्र आत्माले भरिपूर्ण हौ भनी मलाई पठाउनु भएको छ। हामी सबैले भन्छ आमेन। तपाईँको सबैजनाको दुईटा हात छ, देखाइदिनुहोस् त, ताली बज्छ है अब। हालेलुया। किनभने म नै यहाँबाट देख्छु नि त, तपाईँहरूको बेला बेलामा त्यो आँखामा घुम्टो उडेको क्या। हालेलुया, प्रभुलाई धन्यवाद होस्। अनि यहाँनिर जब यति भनिसकेपछि हननिया गएर चाहिँ टार्ससको सावललाई गएर अतिरेडीको साथमा भन्दैछ। किन भन्दाखेरि चाहिँ हननिया चाहिँ साधारण भन्दा पनि साधारण मान्छे थियो, तर ईश्वर भक्ति थियो। हामी सबैले भन्छ ईश्वर भक्ति थियो है, ईश्वरसँग डराउने व्यक्ति थियो। तर आज यो ईश्वरसँग डराउने, ईश्वरसँग प्रभुसँग चाहिँ एकदमै लगानशील भएको, एकदमै नजिकतामा रहने व्यक्ति थियो। तर हननिया चाहिँ कुनै चेला पनि थिएन, तर साधारण मान्छे थियो। परमेश्वरले काम गर्दाखेरि नि असाधारण कुरालाई चलाउनुहुन्छ, त्यही कुरालाई चाहिँ साधारण कुरालाई चलाउनुहुन्छ अनि असाधारणमा परिवर्तन गर्नुहुन्छ। हालेलुया, हालेलुया। किनभने सिम्सोनले पनि एउटै गधाको बङ्गाराले नि, गधाको आलो आलो बङ्गाराले 1000 शत्रुलाई मार्यो भन्छ। कुनै पनि कुरालाई परमेश्वरले नि ठुल्ठुलो कुराहरूलाई प्रयोग गरेको कुरा हामी देख्दैनौँ त्यहाँनिर, तर साधारण कुरा। किन पावल चाहिँ ज्ञानीमा ज्ञानी, भाषामा भाषा, सबै कुरामा निपुण भएको मान्छे थियो, जानिएको व्यक्ति थियो। तर अफसोसको कुरा उसमा एउटै कुराको चाहिँ कमी थियो। त्यो कमी चाहिँ उसँग ईश्वरको डर थिएन। तर साधारण कुरालाई नै प्रयोग गर्नुभयो। यस्तो बुद्धिजीवी मान्छेको अगाडि हननियालाई पुर्याइदिनु भयो। सबले भन्नुहुन्छ आमेन। अनि मजाको कुरा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ 18मा, फेरि म 17 देखि नै पढ्दैछु ल। जब हननिया गएर त्यस घरभित्र पसे र तिनीमाथि आफ्ना हात राखेर भने, भाइ सावल, जुन प्रभु येशू तिमी आइरहेको बाटोमा तिमी कहाँ देखा पर्नुभयो भएको थियो, उहाँले नै तिमीले दृष्टि पाऊ र तिमी पवित्र आत्माले भरिपूर्ण हौ भनी मलाई पठाउनु भएको छ। तुरुन्तै तिनका आँखाबाट पाप्रा जस्ता केही खसे र तिनले फेरि दृष्टि पाए। तब तिनी उठे र बप्तिस्मा लिए अनि भोजन खाएर तिनले बल पाए। हामी सबले आमेन, हालेलुया। अघि हननिया चाहिँ यस्तो चेलाहरू चाहिँ पावलको छेउमा पनि जानु नसक्ने, सावलको छेउमा पनि जानु नसक्ने, तर अतिरिक्त अधिकारको सँगले ओ भाइ सावल, टार्ससको सावल भनेर पो बोल्नु हुँदो रहेछ। हात राखेर जब प्रार्थना गर्दा उसको आँखाबाट पाप्रा चिप्राहरू जस्तो झरे भन्छ, माछाको पखेटा, माछाको खोस्टा जस्तो त्यो पाप्रा चाहिँ आँखाबाट झर्यो भन्छ, अनि उसले दृष्टि पायो भन्छ। आज प्रिय हामीले अनेकौं प्रकारको प्रार्थना गर्दै होला, अनेकौं प्रकारको सङ्गति गर्दै होला, अनेकौं प्रकारको सङ्गति सेवकाई गर्दै होला, तर तपाईँको अगाडि किन चाहिँ यो ग्रेट मिराकल आजको दिनमा भएको छैन? तपाईँले आश्चर्यको काम चाहिँ किन चाहिँ देख्न सक्नु भएको छैन? समथिङ is there, केही कुरा छ। भन्नुहोस् प्रभुलाई आज यति बेला, प्रभु त्यो टार्ससको सावल जस्तो व्यक्तिको त आँखाबाट चिप्रा तपाईँले खसाइदिनु भयो, सायद मेरो पनि त्यस्तै आँखामा, मेरो आत्मिक आँखाहरूमा पनि यो आँखाहरूमा कुनै यस्तो घमण्डको चिप्राहरू त छैन, डरको चिप्राहरू त छैन, पाप्राहरू त छैन, जहाँबाट चाहिँ मैले तपाईँलाई देख्न सकेको छुइनँ। यदि आज तपाईँले भन्नुहुन्छ भने यो 3 दिनको सेमिनारको यो प्रथम दिनमा नै यो चिप्राहरू चाहिँ, यो पाप्राहरू चाहिँ आज निस्किँदैछ। पक्का निस्किनुपर्छ। कोही बेला रिसको चिप्राहरू हुन्छ, रिस गरिरहने पाप्राहरू हुन्छ, जहाँबाट चाहिँ प्रभुलाई आज हामीले सही प्रकारले देख्न सक्दैनौँ। तर पछि यो पाप्रा निस्केको, चिप्रा निस्केको मान्छेले नि, परिवर्तन भएको मान्छेले नि, साउल चाहिँ पछि गएर पावल भएको मान्छेले, यो व्यक्तिले चाहिँ यसरी 13वटा किताबलाई लेख्नुहुन्छ। 13वटा किताब लेख्नुहुन्छ, जुन किताबबाट चाहिँ आज हामीले बल पाएको छौँ। हिब्रूलाई पनि जोड्यो भने त 14वटा। हालेलुया। अनि ती मध्येमा मलाई मजाको कुरा लागेको चाहिँ, जब मान्छेलाई नि एपिसी 1:17 अनि 18 ले भन्छ कि पावलले हो पछि गएर त यही मण्डलीको लागि कसरी प्रार्थना गर्दो रहेछ, हे प्रभु यिनीहरूको हृदयको आँखा चकिलो होस्। पावलको प्रार्थना हेर्नु नि फेरि, परिवर्तन भएको व्यक्तिको प्रार्थना यसरी भन्दैछ एफिसका मण्डलीहरूलाई, म तिमीहरूको निम्ति यसरी प्रार्थना गर्छु, तिमीहरूको हृदयको आँखा चकिलो होस्, ज्ञान र बुद्धि तिमीहरूले पाउन्, प्रकाश पाउन्, म यसरी तिमीहरूको निम्ति प्रार्थना गर्छु। अर्को जग्गा कसरी लेखेको छ, अनि एपिसी 4:23 भन्दैछ, त्यो प्रार्थना उसले गर्दै गर्दाखेरि त नि तिमीहरू चाहिँ मनको आत्माबाट परिवर्तन हौ पनि भनेको रहेछ। परिवर्तन, धेरैचोटिले परिवर्तनको धेरैवटा म्यासेजहरू, वचनहरू हामीले सुन्छौँ। तर प्रिय हो, परिवर्तन भएको मान्छे नि जहिले पनि झुकेको हुन्छ, नम्रतामा झुकेको हुन्छ। हालेलुया। थाहा छ। अनि मलाई एउटा कुरा लाग्छ, दोस्रो राजातिर यसो हेर्दाखेरि नि कोही कोही बेला म त्यो कुरालाई, त्यो खण्डलाई म हेर्छु कोही कोही बेला। अनि दोस्रो राजा 5:14 आएर नि यसो हेर्दाखेरि त्यहाँनिर नामन कोरीको कुराहरू छ त्यहाँनिर है, नामन कोरीको कुराहरू छ। अनि त्यो नामन कोरी चाहिँ नि रथबाट जब ओर्ल्यो नि, रथबाट ओर्ल्यो तब मात्रै उसले यर्दन नदी देखेको छ है। फेरि यर्दन नदीमा डुब्नु हो भने त म त आफ्नै जग्गामा दामी दामी नदीहरू छ, त्यहीँ गएर डुब्छु नि, त्यतै गएर स्नान गर्छु नि। कस्तो घमण्डी, घमण्ड। तर जब ऊ रथबाट ओर्ल्यो अनि तिनी रथबाट ओर्ले भनेको छ। ओर्लिनु भनेको चाहिँ नि नम्र हुनु। कुनै पनि कुरालाई तपाईँले अब यहाँ भुइँमा बाइबल छ, त्यो बाइबललाई मैले बाइबल एकछिन आऊ त भनेर आउँछ, त्यो भुइँमा भएको बाइबल आउँछ मेरो हातमा। तर त्यो बाइबल मैले मेरो हातमा आउनु भने चाहिँ मैले बाइबल टिप्नुपर्छ, झुक्नुपर्छ, निहुरेर टिप्नुपर्छ। त्यसरी नै आज्ञा थियो, गएर 7पल्ट के गर, डुबुल्की मार। त्यो चाहिँ आज्ञा थियो। आज्ञा पालनले नम्रता ल्यायो, नम्रताले चाहिँ मानिसको जीवनमा छुटकारा ल्यायो। हालेलुया।
हालेलुया।
अनि जब ऊ आज्ञाकारी भयो, अनि जब उसले कुरा बुझ्यो, त्यस पश्चात ऊ नम्र भयो। नम्रता जब उसको जीवनमा आयो, यर्दन नदीमा गएर 7पल्ट डुबुल्की मार्यो, अनि नानीको जस्तै जिउको तिउ छाला भयो भन्छ, जाति भएर प्रशंसा गर्दै फर्क्यो भन्छ। तर प्रिय हो, अब तपाईँ र मैले यर्दन नदी हेर्नु पर्दैन नि, यर्दनमा गएर डुब्नु पर्दैन, तर यर्दनले चाहिँ येशू ख्रीष्टलाई देखाउँछ नि फेरि। यर्दनले येशू ख्रीष्टलाई देखाउँछ।
जब हामी येशू ख्रीष्टलाई हेर्छौँ, तपाईँ अनि मेरो जीवनमा चङ्गाई छुटकारा पनि आउँछ। हालेलुया। तर नम्रता चाहिँ हुनुपर्छ, झुकेको चाहिँ हुनुपर्छ। हालेलुया। प्रभुलाई धन्यवाद। यो सबलको जीवनमा परिवर्तन आइसके पश्चात यति ग्रेट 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 मिराकल, आश्चर्यको कामहरू हुँदै गएको कुराहरू हामी यहाँ देख्छौँ प्रिय। अनि हालैमा म हङकङमा थिएँ, पास्टर बाबु भर्खर हङकङबाट आउनुभएको रहेछ। अनि एकजना आन्टीको लागि जब मैले कसैको लागि प्रार्थना गरिदिएँ, तर प्रभुलाई धन्यवाद होस्, प्रार्थना गर्दै गर्दाखेरि ती आन्टी येशू प्रभुको नाममा चङ्गाई भए। मेरो चाहिँ भनाइ के छ भन्दाखेरि, मेरो प्रार्थना, तपाईँको विश्वास, परमेश्वरको काम भन्छु। हालेलुया, हालेलुया। त्यसकारण प्रभुले भन्नुभयो, तिम्रो विश्वासले तिमी निको भएका छौ। हालेलुया। अनि यो पाउलको जीवनबाट कति पछि गएर कस्तो ठुलो ठुलो कामहरू, अनि अब त्यसले के गर्नुपर्छ त्यसलाई अब बताइनेछ भनेर चाहिँ प्रभुले भन्नुभएको रहेछ नि। कस्तो कस्तो शासनाहरू चाहिँ पावलले भोगेको छ हौ, फेरि कस्तो कस्तो दुःखहरू पावलले भोग्नु परेको छ। तर पावलकै जीवनबाट नि कस्तो आश्चर्य कामहरू पनि भएको छ। फेरि त्यहाँनिर जहाज डुब्नै लागेको थियो, तर जहाजको मान्छेहरू सबै बाहिर निस्कियो। तर अब एकदमै चिसो ठन्डा भएको बेलामा झ्यासझुसहरू बटुलेर ल्याउँदाखेरि पावलको हातमा सर्प झुन्डेको छ, साँप झुन्डेको छ, तर पावलले एकछिनमा झड्काइदिएको छ, फ्याँकिदिएको छ। त्यो मान्छेले हेरिरहेको छ, अब यो त साँच्चै नै यो चाहिँ श्रापित मान्छे नै रहेछ, अब एकछिनमा मर्छ यो, यसकै कारणले गर्दाखेरि यो जहाज चाहिँ के के भएको रहेछ, अनेकौँ कुराहरू उसले सुन्नु पर्यो। तर हेरिरहेको छ मान्छेहरूले, त्यो साँपले डसेको जग्गामा त केही पनि हुँदैन, उसलाई केही पनि हुँदैन। तर मान्छेहरू फेरि पनि परिवर्तन हुन्छ। यो चाहिँ पक्का पवित्र जाति नै हुनुहुँदो रहेछ। हेर्नुहोस् प्रिय, हामीलाई समाजले कसरी चिन्दैछ, हाम्रो इष्टमित्रले हामीलाई कसरी चिन्दैछ, हामीलाई चिन्नु ठुलो कुरा होइन, तर तपाईँ अनि म चाहिँ ख्रीष्टमा कसरी जिउँदैछौँ त्यो चाहिँ चिन्नु ठुलो कुरा छ। हालेलुया। प्रभुलाई धन्यवाद होस्। म प्रभुलाई यसरी धन्यवाद भन्छु। प्रभुले मेरो जीवनमा हाम्रो पास्टर जीवन ज्योति राई ज्यूहरूले सिलगढीमा ठुलो हिलिङ क्रुसेड राख्नुभयो, सङ्घाइको ठुलो सेवा राख्नुभयो, ओपन ग्राउन्डमा, ठुलो ग्राउन्डमा सेवा भएको सिलगढीमा। त्यहाँ मलाई स्पिकर बोलाउनु भएको थियो। First day, second day, third डेमा त यति धेरै एम्बुलेन्समा चाहिँ हस्पिटलबाट चाहिँ बिमारीहरू ओसार्न थाल्यो। धेरै बिमारीहरू ओसार्यो, यति धेरै बिमारीहरू ओसार्यो। अनि हुन त चङ्गाइ गर्ने त म होइन, चङ्गाइकर्ता चाहिँ परमेश्वर हुनुहुन्छ। एम्बुलेन्समा आएको आएकै छ, कसैको क्यान्सर अरे, कसैको के अरे, कसैको मैले कतिजनालाई त नामबाट, कतिजनालाई अगमबानी आइरहेको छ, नामबाट तिम्रो बिमार बताइदिइरहेछ प्रभुले। एकजना बहिनी हुनुहुन्थ्यो, त्यो बहिनीलाई तपाईँको लेफ्ट देब्रे ब्रेस्टमा चाहिँ ट्युमर छ, त्यो ट्युमर हेर्नुहोस् ब्रस्ट हुँदैछ, फुट्दैछ, जाति हुँदैछ भनेर चाहिँ प्रार्थना गरेको रहेछु। असो ब्रेस्ट हेरेको त कहिले हो कहिले ब्रस्ट भएर चाहिँ रगत र पिप त अघि गइसकेको रहेछ। त्यो बहिनी चाहिँ पास्टर जीवन ज्योति राईको चर्चको नै हुनुहुँदो रहेछ। यति ग्रेट मिराकल प्रभुले त्यहाँनिर गर्नुभयो।
म त स्टेजमा बोल्दैछु, म स्टेजमा छु जस्तो मलाई थिएन, यति माथि माथि म उडिरहेको जस्तो त्यस्तो भइरहेको थियो मलाई। आत्मामा म त्यो यति सेन्स गरिरहेको थिएँ मैले। अचम्मको कामहरू भइरहेछ। मान्छेको त ट्युमर त त्यही गायब भएको, ट्युमरहरू हराएको हो, व्हिलचेयरहरू फ्याँक्दै जाँदैछ मान्छेहरू। यो त मैले गरेको होइन, परमेश्वरको काम हो। अनि ती मध्येमा भोलिन्टियरहरू मध्येमा एकजनाले चाहिँ एकजनालाई एकजना बङ्गाली एकजना भाइले बाहिर बोलाएछ, एउटा हिन्दू भाइले बोलाएछ। अनि यो मान्छे मलाई देखाएर भन्यो अरे, यो मान्छे त्यो स्टेजमा बोलिरहेको छ, यति डरलाग्दो आगो भित्र यो मान्छे छ, त्यो आगोले यो मान्छेलाई पोल्छ कि पोल्दैन भन्यो अरे। भनेपछि देख्ने चाहिँ अन्य ती परिवारहरू थियो, किनभने उनीहरूले देख्नुपर्छ परमेश्वरको काम। यसकारण हामी जहाँ जाँदा त्यो लुतो लागेको कुकुर जस्तो भएर हामी भोग्नु हुँदैन, किनभने प्रभुले हामीलाई त्यो अथोरिटी दिएको छ, त्यो अधिकार दिएको छ। हामी जहाँ जान्छौँ त्यहाँ परिवर्तन आउनुपर्छ। हालेलुया। आज तपाईँ यहाँबाट घरमा फर्केर जानुहुन्छ, तपाईँ यहाँनिर परिवर्तन भएर जाँदा तपाईँको घर चाहिँ अब परिवर्तन देख्नेछ। यो चाहिँ परिवर्तन हो। पक्का यहाँनिर थिम मात्रै राखेर भएन, इन्काउन्टर विथ जिजस, अनि यहाँ चाहिँ येशूसँगको मुठभेट, यो थिम मात्रै ठुलो कुरा होइन, तर परिवर्तन चाहिँ ठुलो कुरा हो। हालेलुया। हाम्रो सोच, हाम्रो विचार, हाम्रो थिङ्किङ, हरेक कुरा नै परिवर्तन हुनुपर्छ। हालैमा एकजना बहिनीले मलाई फोन गर्नुभयो, बहिनी पास्टर बुवा मलाई प्लिज हेल्प मी, मलाई सहायता गर्नुहोस्, मलाई प्रार्थना चाहियो, म यति गाह्रो अवस्था भएर म जाँदैछु, अब म सुसाइड गर्न बाहेक अरू केही पनि छैन, म मर्न बाहेक अब विकल्प अरू केही पनि छैन, पास्टर हेल्प मी, मलाई सहायता गर्नुहोस् भन्दैछ। अनि बहिनी रुखको रुखै छ। मैले भने, बहिनी म तपाईँलाई कसरी सहायता गरौँ भन्नुहोस्। मैले 3 पल्ट त म सुसाइड गर्न गइसकेँ, तर डर लाग्छ। 3 पल्ट त म सुसाइड गर्न गइसकेँ, मलाई डर लाग्दैछ, तर के गर्नु, मेरो अवस्था यो छ। मलाई 10-11 जना जस्तोले चाहिँ मलाई ऱ्याप गरिसक्यो, 10-11 जना जस्तोले मलाई बलात्कार गरिसक्यो, म कसैलाई भन्न सक्दिनँ। एउटा इसाई बहिनी। अनि मैले भने, बहिनी म तिम्रो लागि प्रार्थना गरिदिन्छु। जस्तो त्यो बहिनीको लागि मैले प्रार्थना गरिदिएँ, फोनमा प्रार्थना गरिदिएँ, मलाई भन्दै थियो, मलाई तपाईँलाई म भेट्नु आउँछु भन्दै थियो मलाई, तपाईँ आउनु जरुरत छैन, तर म फोनमा प्रार्थना गरिदिन्छु। मेरो प्रभु चाहिँ तपाईँप्रति चाहिँ विश्वासयोग्य हुनुहुन्छ, तपाईँ विश्वास मात्र गर्नुहोस्, म प्रार्थना गरिदिन्छु। जब मैले उसको निम्ति प्रार्थना गरिदिएँ, प्रार्थना गर्दा गर्दै उसको लागि धेरै ठुलो ठुलो अगमबानीहरू प्रभुले दिनुभयो, प्रोफेसी दिनुभयो, अगमबानी प्रभुले कहनुभयो उसको लागि। जब मैले उसको लागि प्रार्थना गर्दै थिएँ, प्रार्थना गर्दा गर्दै उसले धेरैवटा कुरालाई कन्फेस गर्यो, सामना गर्यो। म यो जग्गामा चुकेको थिएँ, म यो जग्गामा भत्किएको थिएँ, म यो जग्गामा टुटेको थिएँ भन्दै उसले धेरै प्रार्थना गर्नुभयो। झन्डै लगभग लगभग मैले 40-45 मिनट जस्तो प्रार्थना गरिदिएँ उसको लागि। प्रार्थना गरिसके पश्चात एक हप्ता तपाईँ एकदमै सबात लिनुहोस्, चुपचाप बस्नुहोस्, प्रभुको आवाजलाई पर्खिनुहोस् भनेर मैले उसको लागि प्रार्थना गरिदिएँ, भनिदिएको थिएँ। Then after 1 week, एक हप्ता पश्चात उहाँले मलाई फोन गर्नुभयो, प्रभु मसँग बोल्नुभयो, प्रभु मसँग बोल्नुभयो, साँच्चै म यो जग्गाबाट छुटकारा पाएँ, मलाई प्रभुले यो जग्गादेखि निकाल्नुभयो। पास्टर बुवा, तपाईँलाई चाहिँ प्रभुले मेरो निम्ति राखिदिनु भएको रहेछ।